नेपाल बौद्ध गुम्बाको यो नयाँ निवा भवनको चाहिँ माथिल्लो तला फर्स्ट फ्लोरको अगाडिपट्टिको चाहिँ नि दृश्य भिडियो बनाएको छु। र अब हाम्रो रड हाल्न सुरु भएको छ। अब यसरी चाहिँ हाम्रो चाहिँ नि हुँदैछ। ल हेर्नुहोस्, यो हाम्रो चाहिँ नि पश्चिम दक्षिणपट्टिको भाग र यो चाहिँ पश्चिमपट्टिको भाग र यसरी चाहिँ नि आउँछ, यसरी आउँछ, यसरी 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 आउँछ। र यो चाहिँ उत्तरपट्टिको भाग, उत्तरपट्टिको नि गेट यस्तो छ। र अब बिस्तारै बिस्तारै यो काम हुँदैछ। ल यसरी काम हुँदैछ। ल यहाँ हाम्रो चाहिँ नि पुरानो यो चाहिँ नि दोकान घरहरूको हो। यहाँ चाहिँ नि पूजा गर्ने ठाउँ यहाँ यस्तो छ। यसरी चाहिँ नि हुँदै जाँदैछ र बिस्तारै बिस्तारै यसरी बन्दैछ। यो उत्तरपट्टिको गेट र यसरी दक्षिणपट्टिको र चाहिँ नि उत्तर पश्चिम यसरी चाहिँ हुँदैछ। र यो अब यो हाम्रो पुरानो बिल्डिङ घरहरू र यसरी गिटी बालुवा यसरी थुपारिँदैछ। ल हेर्नुहोस्, यसरी भक्तजनहरूलाई अनुरोध गर्दछु कि हामी सबै मिलेर यो गुम्बा निर्माण गर्नुपर्दछ। र संरचना पहिलो तला, प्रथम तला चाहिँ नि ढलाई यो करिब करिब झन्डै यो मसन्तभित्र सकिन्छ भन्ने चाहिँ नि कुरा भइरहेछ। ल यसरी चाहिँ नि हुँदैछ। र अब यो यसरी छ। र अब यो बिल्डिङदेखि यहाँदेखिको चाहिँ यतापट्टि यो कोठा, यो जुन चाहिँ कोठा छ, यो कोठा चाहिँ यो सरर यो तिनवटा कोठा छ। यो तिनवटा कोठा चाहिँ यतिमै छोडेर यो वल्लोदेखि यो एउटा कोठा, एउटा दुईवटा कोठा, तिनवटा कोठा, अनि यो भर्याङ, यो चारवटा कोठा, यस तरिकाले चाहिँ मात्रै यता चाहिँ तल माथिको सेकेन्ड फ्लोर जाने। यो चाहिँ नि त्यो यो चाहिँ अगाडि खाली रहन्छ, यो पिलरदेखि खाली रहन्छ। जम्मा जम्मी 1 2 3, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20वटा पिलर चाहिँ माथि जान्छ सेकेन्ड फ्लोरमा पनि। अनि यहाँ मुनि चाहिँ 20 21 22 23 24 25 26 पिलरको हाम्रो चाहिँ नि यो चाहिँ गुम्बा भवन छ। यो चाहिँ भवन छ। र यो चाहिँ नि हाम्रो यो के हो भने यताबाट चाहिँ हामी भर्याङ छ। यी भर्याङमा पनि यो खालको डिजाइन आएको छ। ल हेर्नुहोस्, राम्रो छ, पैसा लागे पनि राम्रो छ। र मेरो भनाइ, मेरो चाहिँ सबै साथीहरूलाई अनुरोध गर्दछु, किनभने यो फेरि बनाउन सकिँदैन। त्यस कारणबाट यो सरासरी अब चाहिँ यो ढलाइ गरिसकेपछि केही दिन राखेर पिलर उठाएर माथिको चाहिँ नि सेकेन्ड फ्लोर पनि ढलाइ गरिहाल्ने, वरिपरि गारा नलाइकन पिलर उठाएर गारा उठाएर माथि चाहिँ नि ढलाइ गर्नुपर्छ। र त्यसमाथि पनि हाम्रो चाहिँ बुर्जा छ, त्यो बुर्जालाई पनि सकिहाल्नुपर्छ। त्यो सकेपछि अनि बिस्तारै चाहिँ नि काम गर्दै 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 जाने हो। त्यसरी काम गर्दै जानुपर्छ। अनि मात्रै हामी चाहिँ नि 2 वर्षमा सकिएला, 3 वर्षमा सकिएला, माथिबाट सक्दै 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 आएपछि मात्रै रमाइलो हुन्छ। ल यो चाहिँ नि मैले नेपाल बौद्ध गुम्बा गुरुङ सेवा समिति धरान 18 को सबै आदिवासी जनजाति जाति गुरुङ तमु गुरुङहरू लगायत यहाँका चाहिँ नि आजीवन सदस्य, यहाँका चाहिँ नि ऊहरू।
र चाहिँ देश विदेशमा रहेका सम्पूर्ण चाहिँ नि भक्तजनहरूलाई चाहिँ नि म अनुरोध गर्दछु ल सबैले थोर थोरै रकम दिएर यस गुम्बालाई सम्पन्न गर्नको निमित्त सबैलाई चाहिँ नि अनुरोध गर्दछु। साथै योलाई चाहिँ नि एउटा गुरुङ समुदायको पूर्वाञ्चलमा एउटा चाहिँ नि सबैभन्दा एउटा प्रशिक्षण को चाहिँ ठाउँ पनि बनाउन सकिने र यहाँ चाहिँ नि गुम्बामा चाहिँ के अरे पढाएर लामाहरू उत्पादन गर्न सक्ने र यहाँबाट चाहिँ लामाहरू चाहिँ उत्पादन गरेर देशभरि नै यहाँबाट चाहिँ लामाहरू चाहिँ पठाउने काम समेत यस गुम्बाबाट गरिने सोच रहेको अनुरोध छ। र चाहिँ नि भिडियो हेर्नुहोला, यो चाहिँ नि युट्युब खम्बा गुरुङ युट्युबमा खोलेर पनि हेर्नु सक्नुहुनेछ। र मैले यो भिडियो हेर्नुहोस्, मन परे पनि लाइक गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस् र तपाईँहरूको चाहिँ नि अरू केही होइन, शुभ कार्य राम्रो होस् मात्रै भने पनि लेखेर चाहिँ नि कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु। ल चाहिँ सबैलाई भगवान् बुद्धले चाहिँ नि कल्याण गरून्, आशीर्वाद दिउन् भन्ने प्रार्थना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। खम्बा सिंह गुरुङ।